नेपाली समुदाय दशैं, तिहार तथा छठ पर्व मनाउने तयारीमा छन्। चाडबाडको समयमा सर्वसाधारण अव्यस्त हुने भएकाले सुरक्षामा कम चासो राख्छन्। चाडबाडका समय चोरी, लुटपाट, ठगी, डकैती, जुवातास र मदिरा सेवनपछि झैझगडा लगायतका घटना हुन्छन्। चाड पर्वमा हुने आपराधिक क्रियाकलाप रोक्न यो वर्ष पनि प्रहरीले सुरक्षा योजना बनाएको छ। मुलुकभरका 8500 स्थानमा 43,000 सुरक्षाकर्मी जनसेवामा खटिनेछन्।
र यसमा अहिले त मैले अधिराज्यभरिमा हेऱ्यो भनेदेखि हामीले झन्डै 8500 स्थानहरूमा लगभग स्थानहरूमा चाहिँ प्रहरी टोलीहरू खटाएका छौँ। सबभन्दा बढी घटना हुन सक्ने सम्भावित ठाउँहरू, अपराधका सम्भावित ठाउँहरूमा हामीले अहोरात्र निगरानी गर्ने, त्यहाँ प्रहरी उपस्थिति हुने ढङ्गले प्रहरीको परिचालन गरेका छौँ भनेदेखि यो चाडबाडमा मात्रै लगभग 43,000 प्रहरीहरू परिचालित भएका छन्।
प्रहरीले हरेक वर्ष सुरक्षा योजना ल्याएर कडाइका साथ लागू गरिने दावी गरे पनि चाडबाडका समयमा यात्रु भने ठगिने गरेका छन्। प्रहरीले सहरका टिकट काउन्टरमा सादा पोसाकमा प्रहरी परिचालन गरिनुको साथै मुगलिन नारायणगढ सडक खण्डमा विशेष सुरक्षा व्यवस्था गर्ने जनाएको छ। लामो दूरीको यात्रामा यात्रु ठगिने, लुटिने सम्भावना भएकाले प्रहरीले राजमार्गमा पनि विशेष ध्यान दिने बताएको छ।
अहिले प्रहरीले टिकट काउन्टरहरूमा सिभिल पोसाकमा प्रहरीहरू खटाएको छ। जहाँ सार्वजनिक सवारी साधनहरूको टिकटहरू बिक्री वितरण हुन्छ त्यस्ता स्थानहरूमा सिभिल पोसाकमा कुनै पनि नागरिकहरू ठगिनु नपरोस्, सधैँ चाहिँ नियमित रूपमा तिर्नुपर्ने भन्दा बढी तिर्नु नपरोस् टिकट भाडाहरू भनेर चाहिँ सिभिलमा प्रहरीहरू खटाएको छ। र काहीँ त्यस्तो अनियमितता भेटेमा, कसैले कालोबजारी गरेको पाइएमा प्रहरीले कारवाही गर्छ।
प्रहरीले चाडपर्वको समयमा सुरक्षामा चासो राख्न पनि सर्वसाधारणलाई आग्रह गरेको छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।